गुड आफ्टरनुन। हामी चाहिँ मरौमा आएको थियो, मरौमा आएर पनि फर्केको। अब माथि गुम्पाको छेउमा जानुपर्ने छ, काम छ अलिकति। घाम चाहिँ यस्तो डेन्जर लागिरहेको छ। अब हिँड्दै हिँड्दै यता चाहिँ गाडी हिँड्दैन, त्यो भएर चाहिँ हिँड्दै हिँड्दै अब माथि जानुपर्ने छ। म तपाईँलाई यहाँको भ्यूहरू देखाउँछु है। यो जग्गालाई चाहिँ भन्छ डिक्लिङ।
यहाँ चाहिँ यस्तो डेन्जर घाम लागिरहेको छ। यहाँको नजारा चाहिँ यस्तो छ। अन्त चाहिँ खास कुरा चाहिँ यहाँ परको रुख देखाउनु चाहन्थेँ म तपाईँहरूलाई। यहाँ माथि चाहिँ स्कुल छ, एलबेथेल एकाडेमी। यो रुख चाहिँ दामी छ, मलाई चाहिँ पुरा मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् है, दामी छ। वाउ, मलाई चाहिँ हेरिबस्नु मनपर्छ है यो रुखलाई चाहिँ। यत्तिको पातमा त ठिक्कै हुन्छ कि भोलिपर्सि झ्यामझ्याम भयो भने चाहिँ त्यस्तो दामी देख्दैन। अहिले चाहिँ दामी देख्छ नि यत्तिकोमा चाहिँ। गरम चाहिँ यति डेन्जर छ आज, घाम लागेर हिँड्नु सकेको छैन यहाँ। स्या स्या भएर चाहिँ हामी चाहिँ। वाउ, यो रुख चाहिँ यतिको देख्छ है। मैले चाहिँ तल मुनि आइकन उयो के भिडियो गरिकन चाहिँ यहाँ तपाईँहरूलाई देखाएको यस्तो देख्छ तल यसको फेददेखि। कस्तो दामी चाहिँ छ भने नि यो रुख चाहिँ।
लु अब हामी चाहिँ यहाँ हिँड्दैछु म चाहिँ। यहाँ पछाडि चाहिँ बहिनी छ।
एउटा बनाऊ अब लास्ट एउटा यहाँ लास्ट एउटा बनाऊ है, ल भन्नु खोज्दैछु मैले।
यस्तो छ डिक्लिङको जग्गाहरू, डिक्लिङ भ्यूहरू
एउटा
दामी छ यता चाहिँ। यहाँदेखि यस्तो गयो भने चाहिँ माथि स्विमिङ पुलहरू जाने बाटो हो यो चाहिँ। तर यता चाहिँ बेसी गाडी कुद्दैन।
यो चाहिँ डिक्लिङको हाम्रो भ्यू हो, दामी छ। पिकनिकहरू खेल्दा पनि दामी हुन्छ। माथि चाहिँ गान्तोक हो। र आजको वेदर चाहिँ यस्तो छ, पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ, घाम पनि लागिरहेको छ। दामी छ जग्गा चाहिँ। मलाई त यहाँ तल देख्दाखेरि त कस्तो पिकनिक पो खेलौँ खेलौँ खालके फिल भयो।
सुस्मिता चाहिँ थाकेर हत्तु भइरहेछ। यस्तो हिँड्नुपर्छ नि त हामी। यहाँ यिनी मकैबारी
एक डेढ दिन आएको होइन है।
थाकेर हत्तु भयो। ए मकैबारी मकैबारी, सुस्मिता बारी, सुस्मिता तिवारी, मकैबारी
म तिवारी चाहिँ होइन।
बा मेबी मे not be. यहाँ हत्तु भयो हिँड्दा हिँड्दा
दे हिँड्नु त अगाडि भट्टापट्टि दिदी त हिँडेको
बिर्स्यो नि हौ। यस्तो हामी चाहिँ कहाँ यताबाट जान्छ, हामी त रोडै रोडमा जान्छ त, हिँडेन। हामी यता आउने कामै पर्दैन थियो। यता हत्तु भयो हिँड्दा हिँड्दा। यस्तो दामी छ भ्यू। भ्यू चाहिँ तपाईँको यस्तो छ, देखाउँछु अब म।
हेलो भनिदेऊ न त अन्त।
Hello, good evening, good afternoon guys, welcome to Facebook live
Not Facebook, this is YouTube.
blog. युट्युबमा सबैजनालाई welcome छ। होप तपाईँहरूलाई मनपर्छ पर्दैन।
पर्छ नि हौ।
आज हामी ट्रेकिङमा गएको,
ट्रेकिङै बराबर मरौ।
एक्सप्लोर गर्दैछ हामी, एक्सप्लोर।
यस्तो छ है हाम्रो डिक्लिङको बाटो चाहिँ। हिँड्दा हिँड्दा हत्तु।
कति दामी डगी रहेछ, वाउ, सानो डगी।
कसले? Puppy
Puppy puppy puppy puppy.
यो चाहिँ हो फर्निचर दोकान। यहाँ चाहिँ काठहरूको उयोहरू बनाउँछ, फर्निचरहरू दामी दामी बनाउँछ। यो चाहिँ डिक्लिङमा हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
यहाँ खुल्लै छैन होला नि है।
के हो यो?
यहाँ हो दोकान चाहिँ। र बाँसघारी चारा कति माया लाग्दो है।
मिनाको घर पनि आएको छैन त्यहाँ।
मिना चाहिँ उतै छ कि खर्च?
कुनै याद छैन, फोन गरेको छैन।
यहाँ माथि चाहिँ एयरपोर्ट। यो चाहिँ कार खेल्ने जग्गा हो डिक्लिङको। ए यहाँदेखि टुइया गऱ्यो भने चाहिँ ऊ पर पुग्छ। न दोकान छ यतातिर।
कति बज्यो आज चाहिँ?
4। ऊ पर रहेछ यसको मेन पोइन्ट।
भरे के गर्छेस् भनेको?
यहाँ है सर।
आउँछेस् कि तल जान्छेस् भनेको? म त डिक्लिङ बजार आउँदैछु।
र अब आजको लागि चाहिँ यति नै। बाटोमा हिँड्दैछ हामी चाहिँ। आजको लागि चाहिँ यति नै, फेरि बादमा भेटौँ। Bye bye.